सिलेन्ट्रेटा फाइलममा पर्ने जीवहरूको पनि सबै प्रोपर्टिज पोरिफेरासँग मिल्न जान्छ, तर यिनीहरूमा चाहिँ फरक के छ भनेपछि सिलेन्ट्रेटा नाम किन दियो भनेपछि यिनीहरूको शरीरभित्र हलो स्ट्रक्चर हुन्छ। भन्नुको अर्थ खाली भाँडो जस्तो शरीर हुन्छ, यिनीहरूको भित्र खोक्रो हुन्छ शरीर, त्यही भएर यिनीहरूलाई सिलेन्ट्रेटा भन्ने गरिन्छ। यिनीहरू पनि मल्टिसेलुलर जीवहरू हुन् र यसमा रहेका जीवहरू सबै डिप्लोब्लास्टिक हुन्छन्। भन्नुको अर्थ यिनीहरूको शरीर पनि दुईटा जर्म लेयरमा डिभाइड, यिनीहरूको सेललाई पनि दुईटा जर्म लेयरमा हामीले विभाजित गर्न सकिन्छ। यिनीहरूमा चाहिँ डाइजेसन र ट्रान्सपिरेसन जस्ता प्रक्रियाहरू देख्ने गरिन्छ जुन पोरिफेरामा हुँदैन है। पोरिफेराभन्दा भिन्नता पनि हामीले जानिराख्न जरुरी छ। सिलेन्ट्रेटामा डाइजेसन, पाचन प्रक्रिया र ट्रान्सपिरेसन प्रोसेस, न्युट्रिसनहरू एक ठाउँदेखि अर्को ठाउँसम्म एक्सचेन्ज हुने प्रोसेस चाहिँ विकसित भएको हुन्छ। यिनीहरूको शरीरमा चाहिँ टिस्यु डेभलप भएको हुन्छ जुन पोरिफेरामा हुँदैन थियो। पोरिफेरामा सेल मल्टिसेलुलर नै हुन्थे तर तिनीहरूमा टिस्युको निर्माण भएको हुन्थेन भने सिलेन्ट्रेटामा टिस्युजहरू निर्माण भएको हुन्छ शरीरमा है। अरू बाँकी प्रोपर्टिजहरू पोरिफेरासँगै मिल्न जान्छन्। यिनीहरू पनि रेडियली सिमेट्रिकल हुन्छन्। शरीरलाई जुन पनि भागबाट काट्यो भने दुईटा अलग अलग उस्तै पार्ट्समा डिभाइड हुने गर्दछन्। त्यसै गरी सिलेन्ट्रेटामा पर्ने अर्ग्यानिजमहरूले पनि रेस्पिरेसन बडी सर्फेसबाटै गर्छन् है। शरीरको सर्फेसबाटै श्वास प्रश्वासन प्रक्रिया उनीहरूमा कम्प्लिट हुन्छ। यिनीहरू पोन्डमा, लेकमा, एक्वेटिक इन्भाइरोमेन्टमा पाइने गर्दछन्, पानी भएको ठाउँमा पाइने गर्दछन्। त्यसै गरी रिप्रोडक्सनको कुरा गर्नु पर्दाखेरि यिनीहरूमा पनि बडिङ र रिजेनेरेसनद्वारा एसेक्सुअल रिप्रोडक्सन हुन्छ। बडिङ र रिजेनेरेसनको हामीले कुरा गरि नै हाल्यौँ, त्यही प्रक्रियाद्वारा यिनीहरूमा पनि रिप्रोडक्सन हुन्छ र सेक्सुअल रिप्रोडक्सन पनि देख्न सकिन्छ। अब यसमा पर्ने अर्ग्यानिजमहरू हाइड्रा, कोरल, जेलीफिस आदि छन्।